आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो एसेट न्युजको टिम आज पनि पुनः सतलोक आश्रम धनुषामा उपस्थित भइसकेको छ। यहाँ मनाउन गइरहेको 3 दिवसीय जुन कार्यक्रम छ, कबीर प्रकट दिवसको उपलक्ष्यमा यो हुन गइरहेको यो 3 दिवसीय कार्यक्रमको आज अन्तिम दिन अथवा तेस्रो दिन पनि यहाँको जुन माहौल छ, यो माहौल चाहिँ त्यत्तिकै हर्ष उल्लासका साथ अगाडि बढिरहेको छ। हजारौँको सङ्ख्यामा जुन श्रद्धालुहरू विभिन्न ठाउँबाट उपस्थित भएर यो कार्यक्रमलाई जुन भव्य रूपमा चाहिँ सफल बनाइराख्नु भएको छ र यो कबीर प्रकट दिवस जुन नेपालमा मनाइँदैछ र यो नेपालमा मनाउनुको असली तात्पर्य चाहिँ के हो त? यो नेपालमा यसरी किन मनाइन्छ? जुन कबीर साहेब जुन भारतमा कुनै समयमा सयौँ वर्ष अगाडि प्रकट हुनुभएको थियो, त्यो प्रकट दिवस नेपालमा मनाउनुको उद्देश्य के हो? यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ र यहाँहरूलाई यो विशेष रिपोर्ट ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो सतलोक आश्रम धनुषामा उपस्थित छौँ र यहाँ जुन 3 दिनको विशेष समागम चलिरहेको छ र त्यस समागमको यो तेस्रो दिन पनि यो कार्यक्रम बढिरहेको छ, चलिरहेको छ भव्यताका साथ। र आज यहाँ हामीसँग अहिले यहाँ एकजना सन्त रामपालजी महाराजका अनुयायी यहाँ हामीसँग जोडिनु भएको छ र उहाँसँग यस विषयमा र यो कार्यक्रमको विषयमा उहाँले के भन्नुहुन्छ त्यस विषयमा हामी उहाँसँग जान्ने कोसिस गर्नेछौँ। हजुर सर नमस्कार।
नमस्कार सत साहेब।
हजुरको परिचय दिनुहोस् न।
म सुरुमा योभन्दा अगाडि जगतको परिचय पनि दिन आवश्यक ठान्दछु। त्यति बेला चाहिँ म खुमराज आचार्य थिएँ भने मालिकको बच्चा बनिसके पछाडि त्यसमा केही परिवर्तन भएको छ, खुमराज दास भनेर चाहिँ आफूलाई परिचय दिन चाहन्छु, त्यो नै हो।
हजुर कहाँबाट आउनुभयो?
म रूपन्देहीबाट।
हजुर, यो कबीर प्रकट दिवस भन्ने जुन यो अहिले यहाँ यो भव्य रूपमा मनाइराखेको छ, यसमा आउनुभएछ। यो कबीर प्रकट दिवसमा आएर चाहिँ के फाइदा हुन्छ? यो के हो कबीर प्रकट दिवस?
सुरुमा मैले के निवेदन गर्न चाहेँ भने कबीर प्रकट दिवस यति बेला 628औँ चलिरहेको हो र यसमा पनि 3 दिवसीय भनिएको छ र आज तेस्रो तथा अन्तिम दिन हो। यो चाहिँ सन् 1398 मा कबीरजी प्रकट हुनुभएको थियो भने उहाँ 120 वर्षको आयु चाहिँ यो पृथ्वी लोकमा, यो काल निरञ्जनको लोकमा चाहिँ उहाँले यापन गरेर थुप्रै कष्टहरू झेलेर चाहिँ जानुभएको छ। तर त्यति बेलाको मनुष्यमा चेतनाको अभावका कारण, सत्य ज्ञानको अभावका कारण उहाँलाई पहिचान गर्नमा चाहिँ कमी रहेको देखिन्छ र अहिले चाहिँ ती कुराहरू खुल्दै आएका छन् र त्यसबाट हामी सबै प्रभावित हुँदै गइरहेको र त्यसप्रति आकर्षित हुँदै गइरहेको छ र यो एकदमै समयानुकूल पनि छ, आवश्यकीय पनि छ। त्यसो हुँदाखेरि त्यसबाट प्रभावित हुने कुरा र त्यसमा लगाव लाग्ने कुरा स्वाभाविक हुँदै गएको छ र त्यसैको रूपमा चाहिँ म आफूलाई पनि लिएको छु।
कबीर प्रकट जुन दिवस मनाइयो, यहाँ यस्तो लाखौँ यहाँ भक्तजन अनुयायीहरूको उपस्थिति देखियो, यसबाट चाहिँ के व्यक्तिगत हिसाबमा केही फाइदा छ कि आध्यात्मिक उन्नति हुन्छ यहाँबाट?
यसबाट डेफिनेटली व्यक्तिगत रूपमा आध्यात्मिक उन्नयन हुने कुरामा कुनै शङ्कै छैन। सबैभन्दा पहिला हामी चाहिँ यो जुन चाहिँ जगतको एउटा परम्परागत सोच, चिन्तन र प्रवृत्तिबाट झेलिएका छौँ, यी कुराहरूबाट बनिएको एउटा बन्धनलाई चुडाउनको निम्ति तत्त्वदर्शी सन्त रामपालजी गुरु महाराजले अगाडि ल्याएका विषयहरूलाई विभिन्न माध्यमबाट ती विषयहरू हामीले प्राप्त गर्न सक्छौँ। पुस्तकको माध्यमबाट सक्छौँ, विभिन्न टिभी च्यानलको माध्यमबाट सक्छौँ, आफ्ना मोबाइलहरूमा रहेका विभिन्न एप्सहरू मध्येको चाहिँ अहिले हामीहरूले सन्त रामपालजी महाराज एप्स डाउनलोड गरेर पनि त्यहाँबाट चाहिँ त्यसलाई एउटा भरपर्दो माध्यमको रूपमा पनि त्यहाँबाट ज्ञान आर्जन गर्न सक्छौँ। यी विभिन्न माध्यमबाट उहाँले सत्य ज्ञानलाई सञ्चार गर्नुभएको छ र त्यसबाट तमाम मनुष्यहरू सिन्चित हुनुभएको छ। त्यो सिन्चित हुने मध्ये एउटा मनुष्य प्राणी म पनि हुँ। यसलाई मैले आफैले चाहिँ भन्नुपर्दा गौरवान्वित महसुस गरेको छु।
अब यो कबीरलाई चाहिँ एउटा सुप्रिम गड, एउटा पूर्ण परमात्मा पनि भनेर चाहिँ भनिन्छ अहिले। यो चाहिँ यो कुरा कतिको यो भन्न मिल्ने, भन्न योग्य हो यो कुरा, यसबारेमा बताइदिनु।
कबीर परमात्मालाई हामीले यो चाहिँ जगतमा जति पनि पाखण्डहरूले जुन विचार व्याप्त गर्नुभएको छ, आफूलाई नै दार्शनिक भन्नुभएको छ, ती कुराहरूले गर्दाखेरि एउटा हिडन सेक्रेट जुन थियो त्यसलाई अहिले सन्त रामपालजी गुरु महाराजले एक्सपोज गरिदिने काम गर्नुभएको छ। जुन सत्य थियो, जुन चाहिँ छुपेको थियो, छुपाइएको थियो, जसलाई चाहिँ जबरजस्त एउटा चाहिँ अँध्यारोमा पारिएको थियो, त्यसलाई बाहिर ल्याएर जगमा एउटा उज्यालो किरणको रूपमा चाहिँ सत्य ज्ञानलाई सञ्चार गर्नुभएको छ। र यसबाट निकट भविष्यमा धेरै राम्रो सकारात्मक प्रभाव अझ फैलिएर जानेछ र अनुयायीहरूको सङ्ख्या दिन दुई गुणा रात चौगुनाको दरले बढ्दै जानेछ, यसमा कुनै संशय नै छैन। त्यसो हुँदाखेरि मलाई के विश्वास छ भने जुन अहिले एउटा खालको भनाइ पनि आउने गरेको छ कि अब बिस्तारै यो कलियुगको चाहिँ जुन
भक्त कपिल देवदास जो कि भागलपुर रहने वाले हैं, आपको जहाँ की आवाज सुन पा रहे हैं, जल्द से जल्द अनाउंस के पास आकर के
एउटा चाहिँ पिकअप, एउटा चाहिँ पिक आवरको टाइम छ, त्यो पिक आवरको टाइम सँगसँगै फेरि अर्कोतिर चाहिँ सत्ययुगको पनि एउटा खालको स्थिति बन्दै आएको छ र त्यसको साङ्केतिक
कंचन दासी से मिल लें। सब साहेब बोलो सतगुरुदेव की जय।
अवस्थाको रूपमा चाहिँ हामीले विभिन्न दिवसहरूलाई पनि लिन सक्छौँ। र पछिल्लो पटक मैले हिजो मात्रै यो अलिकति कुरा जोड्न चाहन्छु, एउटा भगतहरूलाई गुरु महाराजबाट एउटा भिडियो चाहिँ हिजो पस्किनु भएको थियो। केही घन्टा लामो भए तापनि त्यसले दिन सबैको सन्देश जुन छ अन्नपूर्ण महिम, त्यसले गर्दाखेरि अब जगमा मानवहरूमा रहेका विभिन्न खालका व्यक्तिगत एवं पारिवारिक समस्याहरूलाई पनि समाधान गर्ने ध्येयसहित अगाडि सारिएका यी कुराहरूले गर्दाखेरि साँच्चै एउटा सत्ययुगको सुरुवात सन्त रामपालजी महाराजबाट भइसकेको छ र त्यसलाई अझै परिष्कृत गर्दै जाने, त्यसलाई अझै फैलाउँदै जाने र त्यसलाई जन जनमा सबै मनुष्यहरूमा पुर्याउँदै जाने त्यो चाहिँ हरेक भक्तको एउटा जिम्मेदारी कर्तव्य पनि हो र त्यसमा म आफू पनि लाग्नेछु र मैले सबै भगतहरूलाई पनि लाग्न आग्रह पनि यहीँबाट गर्न चाहन्छु।
सब साहेब बोलो सतगुरुदेव की जय। काशीपुर पोखरा नेपाल के जो भी भक्त आत्माएं पास से आए हुए हैं, आप सभी से प्रार्थना है कि जल्द से जल्द अपने बस के पास पहुंचे, आपकी बात सुनने वाली है। काशीपुर पोखरा नेपाल के जो भी भक्त आत्माएं पास से आए हैं, अपने बस के पास सुनने वाली है। सब साहेब बोलो सतगुरुदेव की जय।
अब अन्तिममा एउटा हजुरलाई प्रश्न राखेँ, जुन यो अहिले यो ज्ञान चाहिँ सन्त रामपालजी महाराजको ज्ञान यो फैलिरहेको छ, मान्छेहरूले बुझिरहेछन्, जो यो ज्ञानसँग अहिलेसम्म परिचित छैनन् उहाँहरूलाई चाहिँ हजुर के मेसेज दिन चाहनुहुन्छ?
मैले अलिकति अगाडि पनि भनेको छु, यो सन्त रामपालजी महाराजको ज्ञान जो सत्य ज्ञान हो, हामीले हिजो जगतमा छँदाखेरि पनि सत्य सधैँ एक्लो हुने गर्छ। सत्य सुरुमा कमजोर देखिन सक्छ, तर सत्य कहिल्यै पनि झुक्दैन, सत्य मर्दैन, सत्य हार्दैन, सत्यको सधैँ जित हुन्छ भन्ने कुरा हामीले हिजो जगतमै पनि बोल्ने गरेको कुरा हो। यहाँ भगत भइसके पछाडि वास्तवमा चाहिँ साँचो ज्ञान हामीले प्राप्त गरिसके पछाडि एउटा दह्रो मुटु बनाएर बलियो सोचका साथ, फराकिलो हृदयका साथ हामीले भन्न सक्छौँ कि यो ज्ञान अझै व्यापक रूपमा फैलिनेछ। र मात्रै कुरा के हो भने यो ज्ञान आर्जन गर्ने कुरा सबैभन्दा पहिला हामीले एउटा सतही रूपबाट बुझ्न त सक्छौँ, तर हामीले गहिरो रूपबाट बुझ्नको निम्ति यो भक्ति मार्गमा जोडिन पनि आवश्यक हुन्छ। यो कुरालाई पनि मैले एउटा अलि स्ट्रेस दिएर भन्न चाहन्छु कि पहिला भक्ति मार्गमा आउने कुराबाट चाहिँ धेरै ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ भने केही ज्ञानहरू विविध माध्यमबाट पनि प्राप्त गर्न सक्छौँ। त्यो एउटा सतही प्रकारको पनि हुन सक्ला, तर भक्ति मार्गमा आइसकेपछि विस्तृत ज्ञान चाहिँ नियमसम्मत ढङ्गले मालिकले दिएको आदेश अनुसार, परमात्माले दिएको एउटा सन्देश अनुसार हामीले त्यसलाई चाहिँ ग्रहण गर्दै र व्यवहारिक रूपमा त्यसलाई प्रयोग गर्दै जाने कुराहरू हुनसक्छ। त्यसो गर्दाखेरि हामीले खास गरिकन म चाहिँ नेपाली मनुष्यहरूमा, नेपाली जनहरूमा भन्न चाहन्छु, ज्ञान गङ्गा, होइन, जिउने मार्ग जस्ता पुस्तकहरूलाई व्यापक अध्ययन गरौँ। हुन त यति बेला एउटा विडम्बना छ कि नेपालको राज्य सत्ताले यी सत्यसम्मत भएका विषयहरूलाई समेटिएका पुस्तकहरूमाथि यसको प्रचार प्रसारमा एउटा खालको अवरोध खडा गरेको छ। मलाई विश्वास छ परमात्माले यो अवरोधलाई छिटै हटाउनुहुनेछ र त्यसमा एउटा सहजता पैदा हुनेछ। ती पुस्तकहरू पढ्ने कुरा एउटा छ। अर्को कुरा टिभी च्यानलहरूमा, विभिन्न च्यानलहरूमा परमात्माका सत्सङ्गहरू आउने गर्छन्, ती च्यानलहरूलाई पनि खोजेर सुन्ने कुरा एउटा माध्यम हुनसक्छ। र अर्को युट्युब, आजकल हामी सबैको हात हातमा मोबाइल फोनहरू छन्, स्मार्टफोनहरू छन्, त्यो नै सबैभन्दा भरपर्दो बलियो माध्यम बन्न सक्छ। त्यसमा सन्त रामपालजी महाराजसँग सम्बन्धित भएका च्यानलहरूलाई सब्सक्राइब गरेर पनि हामीले त्यहाँबाट ज्ञान आर्जन गर्न सक्छौँ, के कुराहरू बुझ्न सक्छौँ। र अर्को मैले सबैभन्दा युथहरूलाई स्ट्रेस दिन चाहन्छु, युवा विद्यार्थी भाइ बहिनीहरूलाई बढी भन्न चाहन्छु कि तपाईँहरूसँग स्मार्टफोन छ, त्यो स्मार्टफोनलाई सही ढङ्गले सदुपयोग गर्नुहोस्। किनभने विज्ञानलाई दुई ढङ्गले प्रयोग गरिएको छ, एउटा चाहिँ सकारात्मक सदुपयोगको निम्ति, एउटा नकारात्मक दुरुपयोगको निम्ति। मैले युवा विद्यार्थी भाइ बहिनीहरूलाई मूलत सकारात्मक सदुपयोगको निम्ति त्यो स्मार्टफोनलाई प्रयोग गर्नुहोस् र त्यसमा गएर प्ले स्टोर, एन्ड्रोइड फोन प्रयोगकर्ताहरूले प्ले स्टोरमा गएर र आइफोन प्रयोगकर्ताहरूले एप्पल स्टोरमा गएर सन्त रामपालजी महाराज भन्ने एउटा एप्स हुन्छ, त्यो एप्सलाई अनिवार्य डाउनलोड गर्नुहोस् र त्यसको माध्यमबाट तपाईँले नाम दीक्षा पनि लिन सक्नुहुन्छ, ज्ञानार्जन पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ धेरै खालको बाटाहरूको एउटा ट्रान्जिट पोइन्टको रूपमा चाहिँ त्यो एप्स छ र त्यो एप्सलाई सबैले प्रयोग गर्नुहोस् भनेर पनि मैले सबैलाई विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद।
सत साहेब।
सर नमस्कार, हजुरको परिचय पाउन।
सत साहेब। मेरो नाम गणेश दास हो। म वीरगन्जबाट।
वीरगन्जबाट यहाँ के को लागि आउनुभयो?
यहाँ कबीर प्रकट दिवस 628वा कबीर प्रकट दिवसमा हामी आएको यहाँ सेवा गर्नको लागि।
ए भनेपछि हजुर सेवा गर्न आउनुभयो।
हजुर, सेवा गर्न र प्रसाद ग्रहण गर्नको लागि आएको हामी।
अनि सेवा गरेर चाहिँ के फाइदा छ हजुरलाई?
सेवा गरेर पुण्य बढ्छ हामीलाई। हाम्रो यहाँ कबीर प्रकट दिवसमा हामी नाम दीक्षा लिएको छौँ। हामी परमात्माको भक्ति गर्छौँ, कबीर परमेश्वरको, अनि भक्ति गरेर मोक्ष प्राप्त हुन्छ भनेर हामीलाई एकदम दृढ विश्वास छ। हाम्रो गुरुजी सद्गुरु रामपालजी महाराजजी हामीलाई सद्भक्तिको ज्ञान दिनुहुन्छ र सद्भक्ति र मन्त्र दीक्षा दिनुभएको छ। यस मन्त्रको जाप गरेपछि हामी चाहिँ अनि सेवा गर्छौँ हामी, त्यसपछि हामीलाई मोक्ष प्राप्त हुन्छ भनेर त्यसको लागि हामी आएको।
हजुर भनेपछि भक्ति गरेर मोक्ष प्राप्त हुन्छ भनेर यहाँ आउनुभएको छ।
हजुर हजुर, सत साहेब।
धन्यवाद। हजुरको पनि केही परिचय पाउन?
मेरो नाम दिनानाथ पण्डित हो। म वीरगन्जबाट आएको छु। हाम्रो वार्ड नम्बर 16 हो, त्यहीँबाट आएको छु।
हजुरको चाहिँ के विचार छ यहाँ जुन प्रोग्राममा आइराख्नु भएको छ होइन, यो प्रोग्राममा आएर के फाइदा हुन्छ, यो प्रोग्राम कसरी चलिरहेछ, यस केही बताइदिनुहोस् न।
यहाँ सर हामीहरू आएको छौँ 628वां प्रकट दिवसमा सन्त रामपालजी महाराजजीको कबीर प्रकट दिवसमा यसमा सेवा गर्न जुत्ता घरमा हामीहरू नेपालबाट वीरगन्ज पर्साबाट आएको छौँ।
ए भनेपछि तपाईँहरूको सेवा चाहिँ जुत्ता घरमा थियो?
सर,
ए भनेपछि जुत्ता घरको सेवाको बारेमा अलिकति बताइदिनुहोस् न, कति जति मान्छेहरूको जुत्ता त्यहाँ राखियो होइन, कस्तो सेवा भयो?
राम्रो सेवा भयो त्यहाँ। 4010वटा, 4010 बोरा थियो, थैली थिए।
भनेपछि त्यो चाहिँ पुरा फुल प्याक छ।
फुल प्याक छ। अनि प्लास्टिक पनि वितरण गरे हामीहरू जुत्ता घरमा।
ए त्यो ब्यागले पुगेन, त्यसपछि तपाईँहरूले प्लास्टिकमा पनि जुत्ताहरू राख्नु।
पुगेन सर, त्यसमा सबै पुगेन। अनि हामीहरू प्लास्टिकको थैली दिएर अनि सबै भगतहरू आत्मालाई हामीहरू दिएर हामीहरू भने आफ्नो आफ्नो पास राखौँ।
भनेपछि तपाईँ जुत्ता घरमा सेवा गर्नुभयो, यहाँ अरू पनि थुप्रै सेवादारहरू देखिन्छन् होइन, यो सेवा गरेर चाहिँ के फाइदा छ?
हजुर, धेरै लाभ भयो हामीहरूलाई। जुत्ता गरेर सेवा राम्रो हामीहरू पाए, राम्रो सेवा गरे हामीहरू, त्यही छ।
हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, यो सतलोक आश्रम धनुषाको मुख्य गेट बाहिर अहिले हामी उभिएका छौँ, मेन गेटको बाहिर। र यो कार्यक्रम सकिसकेको अवस्था हो र यो कार्यक्रमको आज तेस्रो दिन, अन्तिम दिन कार्यक्रमहरू सिद्धिएर श्रद्धालुहरू आफ्नो गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ र उहाँहरू अब यो कार्यक्रम 3 दिनको कार्यक्रममा सहभागी भएर कतिजना 3 दिनसम्म यहाँ बसेर सेवा गर्नुभयो र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुभयो। कतिजना प्रसाद ग्रहण गर्नको लागि आएर एक दिनको लागि मात्रै आएर उहाँहरू फर्किनुभयो र यो कुरा हामीले रिपोर्टिङको बारेमा उहाँहरूसँग गरेको संवादबाट थाहा पायौँ। र अब चाहिँ यो लगभग यसरी यो बिहानैदेखि कार्यक्रमबाट निस्किने क्रम जारी छ र अहिले लगभग अब बेलुका भइसकेको अवस्था छ र यो चाहिँ यो निस्किने क्रम चाहिँ अहिले पनि यसरी कन्टिन्यू छ। यसरी उहाँहरू चाहिँ आफ्नो गन्तव्यतर्फ यो बाटो जहाँसम्म यहाँबाट देखिन्छ त्यहाँसम्म यसरी भिडभाड लागेर निस्किरहेको यो दृश्य यहाँहरूलाई देखाउने यो प्रयास हाम्रो जारी छ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो सतलोक आश्रम धनुषाको मेन गेट बाहिर बाटोमा उपस्थित भएछौँ र यो 3 दिनको विशेष कार्यक्रम आज तेस्रो दिन लगभग समाप्त भइसकेको छ र सुरुवातमा पनि हामीले यहीँबाट सुरु गरेका थियौँ, जहाँ भक्तजनहरू आउने क्रम थियो र भक्तजनहरू यहाँ यसरी यो कार्यक्रममा आएर उपस्थित भएर आफ्नो एउटा धार्मिक आस्था उहाँहरूले प्रकट गरेर यो 3 दिनको कार्यक्रमलाई उहाँहरूले सफल गरेर अब यो फर्किने क्रम छ। यो जुन यो लस्कर छ, यो अहिले उहाँहरू चाहिँ यो कार्यक्रमबाट निस्केर, यो आश्रमबाट निस्केर आफ्नो गन्तव्यतिर लागिरहेको हामी प्रष्टसँग देख्न सक्छौँ। र यस्तो किसिमको जुन यो भव्य कार्यक्रम, यो विरलै देख्न पाइने कार्यक्रम हो भन्ने कुरा हामीले चाहिँ यहाँहरूलाई प्रष्टसम्म भन्न सक्छौँ। यति भन्दै आजको हाम्रो यो रिपोर्टिङ यही समाप्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।